शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथं। सर्वे श्रोता सावधानतया शृण्वन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले एकादशी महात्म्य, एकादशी महात्म्यको यो माघ कृष्ण पक्षको षट्तिला एकादशी अथवा पाँचौं अध्याय भनेर पनि भन्न सकिन्छ। यसमा स्वयं कृष्ण भगवानले युधिष्ठिर महाराजको परिवारलाई एकादशी महात्म्यको बारेमा सुनाउँदै आउनुभएको छ। त्यही कथा शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले सुनाउनु भएको हो। त्यही कथा हामीले पनि अगाडि बढाउन गइरहेका छौँ। हेर्नुहोस् त, तिल स्नाही तिलोद्भर्तिर तिल होम तिलोदकी तिलभुक तिलदातम च षट्तिला पापनाशनम। हेर्नुहोस् त, तिलको तेल घस्नु, तिलयुक्त जलले नुहाउनु, तिल हवन गर्नु, तिलयुक्त जल ग्रहण गर्नु अथवा खानु, तिल दान गर्नु, तिल खानु, यी 6 कर्म गरेर षट्तिला एकादशी आरम्भ गर्नुपर्दछ। अथवा त्यो षट्तिला एकादशीको दिनमा यी 6 कर्महरू गर्नुपर्दछ भनी युधिष्ठिर महाराजलाई कृष्ण भगवानले सुनाउँदै हुनुहुन्छ। सुन, यो षट्तिला एकादशी पाप नाश गर्न सक्ने क्षमता भएको र स्वयं नारद ऋषिले सुनाउनु भएको। हेर्नुहोस् त, ऊ जमानामा सोही कुरालाई पुलस्त्य ऋषिले दाल्व्य ऋषिलाई सुनाउनु भएको हो। मृत्युलोकमा मानुष्यले अनेक पाप कर्म गर्दछ, त्यो पाप कर्मबाट भुक्ति मुक्ति प्राप्त गर्नका लागि पृथ्वीमा सञ्जेल भुक्ति र मुक्ति दुईटै प्राप्त गर्नका लागि यो षट्तिला एकादशी गर्नुपर्दछ। हेर्नुहोस् त, काम, क्रोध, लोभ, मोह, मत्स्य, मात्सर्य यो 6 शत्रुहरू त्याग गरी देहलाई भनेको यो शरीरलाई वशमा राखी पौष महिनामा माघ महिनाको षट्तिला एकादशीको व्रत आरम्भ गर्नका लागि अथवा त्यो व्रत पूर्ण गर्नका लागि पौष महिनाको पुष्य, आराध्रा, मूल यो 3 नक्षत्रमा गाईको गोबर घरमा ल्याउनु पर्दछ र त्यो गोबरमा कपास र तिल लगाएर त्यसलाई सुकाउनु पर्दछ अथवा डल्ला बनाउनु पर्दछ। हेर्नुहोस् त, त्यो डल्ला बनाइसकेपछि, सुकिसकेपछि अथवा माघ कृष्ण पक्षको एकादशीको दिन, हरेक अध्यायमा भन्दै आएका छौँ हामीले, हरेक महात्म्यमा एकादशीको महात्म्य भन्दै आएका छौँ। दशमीमा एक व्रत रहनु पर्दछ एकादशी व्रत गर्नका लागि र द्वादशीमा गएर समाप्ति गर्नुपर्दछ। हेर्नुहोस् त, दशमीको दिन श्रीहरिको पूजा गर्ने, श्रीखण्ड चन्दन आदिले पूजा गर्ने र कृष्णका नाम बारम्बार भजन गर्ने, त्यही षट्तिला एकादशीको सन्ध्यामा रात्रिकालमा। त्यो गरिसकेपछि सुब्राह्मणं नमस्तुभ्यं महापुरुष पूर्वज गृहणार्घं मया दत्तं लक्ष्मी स जगतपते। रात्रिमा हे लक्ष्मी सहितका जगतका मालिक, जगतका ईश्वर, हे हरि, हे भगवान, मेरो अर्घ स्वीकार्नुहोस् भनेर अर्घ दिनुपर्दछ। र द्वादशीको दिनमा पूजा समाप्त गरिसकेपछि जुन पुष महिनामा पुष्य, आराध्रा र मूल नक्षत्रको दिनमा बटुलेर लिएर आइएको गाईको गोबर जुन कपास र तिलले भिजाएर अथवा एकै ठाउँमा डल्लो पारेर राखिएका ती 108 ती तिलका डल्लोहरू हवन गर्नुपर्दछ अग्निकुण्डमा। हेर्नुहोस् त, त्यही गरी 108 हवन गरिसकेपछि सक्दछ काली गाई, सकिन्न कालो तिल अथवा तिल ब्राह्मणलाई दान गर्नुपर्दछ। हेर्नुहोस् त, यो षट्तिला एकादशीको दिनमा तिल तेल घसेर नुहाउनाले, तिलको बुकुवा लाउनाले अथवा तिल हालेको जलले स्नान गर्नाले सब मुक्ति मिल्दछ। हेर्नुहोस् त, यो पुलस्त्य ऋषिले दालवलाई सुनाउनु भएको हो। यो किन यसरी शक्तिशाली भयो त नि? यो षट्तिला एकादशी अथवा माघ कृष्ण पक्षको एकादशी किन यति शक्तिशाली भयो भन्ने कुरामा एक दिन नारदजी वैकुण्ठ लोक जानुभयो र वैकुण्ठ लोकमा गएर स्वयं हरिसँग नारदजीले सोध्नुभयो, यो षट्तिला एकादशी यति शक्तिशाली, यति मान्ने र तिलकै दान गर्नुपर्ने, तिल नै कै जल मिसाएर खानुपर्ने, तिल नै हवन गर्नुपर्ने कारण के हो भगवान, यो कसरी यति शक्तिशाली भयो भनेर जब नारदले श्रीहरिसँग, कृष्ण स्वयं कृष्णसँग, जसले यो कथा युधिष्ठिर महाराजलाई सुनाउँदै हुनुहुन्छ, उहाँसित सोध्नुभयो नारदजीले, किन यस्तो शक्तिशाली भयो भनेर सोध्नुभएको थियो। त्यही बेलीमा श्रीहरिले भन्न थाल्नुभयो नारदजीलाई, हेर, मृत्युलोकमा भनेको पृथ्वीलोकमा एउटी यति ईश्वरमा लीन भएर भक्तिका साथ ईश्वरकी आराधना गर्ने, जे छ सब ईश्वरकै छ, जेले चलेको छ यो ईश्वरले चलेको छ भनेर भक्तिका साथ दान पुण्य गर्दथिन्। एकजना ब्राह्मणी दान पुण्य गर्दा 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 हरिकै नाममा, जे छ हरि छ, मुखमा के छ हरि छ, कर्ममा के छ हरि छ, मनमा के छ हरि छ, गर्नु के छ हरिकै लागि गर्नु छ भनेर यस्तो चिन्तना गरेर यावत हरिकै लागि मात्रै गर्दथिन्। यस्तै गर्दा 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 उनी सुक्दै गइन्, हैन त, सुक्दै गइसकिन्। हरिकै लागि भजन, हरिकै लागि कीर्तन, हरिकै लागि भोग, हरिकै लागि तिर्खा मेटाएर बसिन्। एक दिन उनी थाकेको अवस्थामा थाकेर रहेकी थिइन्। त्यही बेलीमा कृष्ण भगवान एउटा जोगीको रूप लिएर माग्न जानुभयो, भिक्षापात्र लिएर हेलो भनेर जब माग्न जानुभएको थियो, त्यही बेलीमा उनी एकदम थाके कि उठ्न नसक्ने अशक्त महसुस भयो कि उनले त माटाको डल्लो पो त्यो अलोप रिसले अहङ्कार कहाँ आयो कहाँ आयो अहङ्कार, हेर्नुहोस् त अचम्म, माटाको डल्लो भिक्षा पात्रमा हाल्दिन। कृष्ण खुसी भएर फरक्क फर्केर वैकुण्ठ लोक जानुभयो। वैकुण्ठ लोक जानुभयो, आनन्दले रहनुभएको थियो। त्यही बेलीमा दिनचर्या बित्दै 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 जाँदा उनी मृत्युमा प्राप्त भइन्। ती ब्राह्मणी मृत्युमा प्राप्त भइसकेपछि सट्ट विमान आएर स्वर्ग गइन्। स्वर्ग गइसकेपछि उनले बस्ने एउटा घर तयार भएको थियो। त्यो घर यति सुन्दर थियो कि वर्णन गर्नै नसकिने सुन्दर, त्यति सुन्दर घर वैकुण्ठ लोकमा प्राप्त गरिन्। तर घर मात्रै सुन्दर, भित्र त केही पनि छैन, खाने वस्तु पनि छैन, पकाउने भाँडाकुँडा पनि छैनन्, सुत्ने बेड बिस्तारा पनि छैनन्, घर मात्रै सुन्दर छ। हेर्नुहोस् त, भित्र गएर यता हेर्छिन् उता हेर्छिन् उता हेर्छिन्, कहीँ केही छैन। के भयो यो अचम्म, मैले पृथ्वीमा जन्मेदेखि त अथवा मैले जान्ने भएदेखि त सत्कर्म मात्रै गरेँ, दुष्कर्म भनेको मैले केही नै गरिनँ, कारण के भयो भनेर सरासर श्रीहरिथी जानुभयो। ए भगवान, मैले पृथ्वीमा म जान्ने भएदेखि आजसम्म मृत्युको बसमा पर्ने बेलासम्म मैले तपाईँको भजन कीर्तन र दान पुण्य बाहेक अरू मैले केही नै गरिनँ र तर पनि म बस्ने घरमा केही व्यवस्था छैन त भगवान, कारण के भयो भनेर जब सोधेकी थिइन्, त्यही बेला यहाँ भगवान भन्नुहुन्छ, ए ब्राह्मणी, ती कुरा तिमी देव स्त्रीहरूसँग अथवा देवताका पत्नीहरूसित गएर सोध त, कारण के रहेछ तिम्रो भनेर देव स्त्रीहरू थिए भगवानले पठाइदिनु भयो। सरासर देव स्त्रीहरूका माझमा गएर ए देव स्त्रीहरू, हे माते, म के कारणले यस्तो सुन्दर घर पाएर त्यो भित्र चाहिने सामग्रीहरू किन पाइन ह माता भनेर जब देव पत्नीहरूसित सोध्नु भएको थियो, तिमीले सब पुण्य त गर्यौ हे ब्राह्मण बालिके, एउटा पुण्य गरिनौ के? षट्तिला एकादशीको दिनमा तिलले सहित भएर स्नान पनि गरिनौ, तिल हवन पनि गरिनौ, तिल दान पनि गरिनौ। त्यो एकादशी भनेकै के हो भन्ने कुरै तिमीले थाहा पाइनौ। हेर त, त्यही शक्तिशाली एकादशी जुन तिल दान गर्नाले यो स्वर्गमा पाइने भरिपूर्णता हो, त्यो भरिपूर्णता नपाउनको मूल कारण तिमीले षट्तिला एकादशीको व्रत नगर्नका प्रभावले हो भनेर जब देव स्त्रीहरू अथवा देव पत्नीहरूले भनेका थिए, उनले दिनचर्या बित्दै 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 गएपछि माघ मासेको कृष्ण पक्षको एकादशी आयो अनि दशमीको पूर्व सन्ध्यामा एकाग्र चित्तले भक्तिभावले म भोलि षट्तिला एकादशीको व्रत गर्दैछु भन्ने सङ्कल्प गरिन्। भोलिपल्ट षट्तिला एकादशीको व्रत गरिन्। व्रत गरिसकेपछि तिलदान, गाईदान इत्यादिहरू गरिन् द्वादशी बित्दा द्वादशीको दिनमा र उनले पछि स्वर्गमा आफूलाई चाहिने धन धान्य वस्त्र आदिहरू पाएर आनन्दले स्वर्गमा सुख भोग गरेकी हुन्। त्यसो भएर पाप नाश गर्नको लागि नरकमा, पृथ्वीमा, मर्त्यलोकमा अथवा मृत्युलोकमा जन्मेका मनुष्य जातिहरूले पापबाट मुक्ति भएर वैकुण्ठ लोक प्राप्त गर्नका लागि र वैकुण्ठ लोकमा पनि सुख समृद्धि प्राप्त गर्नका लागि श्रीहरिको पूजा र षट्तिला एकादशीको व्रत तपाईँ हामीले पनि यो मनुष्य तलमा अथवा मृत्युलोकमा अवश्यमेव गर्नुपर्दछ भनी शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले र स्वयं कृष्ण भगवानले युधिष्ठिर महाराजलाई सुनाउनु भएको यो महात्म्य हामीले पनि तपाईँ हामी माझ पस्क्यौँ। जय श्री कृष्ण।